उहाँहरू सबैको लागि सार्वजनिक भएको जन्मकुण्डली अनुसार चाहिँ त्यो खराब दिन हो। किनभने राष्ट्रपतिको टाउकामा बृहस्पति, जसले चाहिँ नि बन्धक बनाउँछ, अनि उहाँहरूको आठौँको बृहस्पति जसले चाहिँ नि ए ज्यानै के हो भन्ने शङ्कास्पद गराउँछ। त्यहाँ पनि सूर्यसँग बसेको केतु। मैले सुनेसम्म त अब उहाँको कुण्डली कति सही छ, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको चाहिँ जन्मदिनमै चाहिँ नयाँ सरकार बनेको छ जहाँसम्म मैले सुनेको। प्रचण्डको र शेरबहादुरको, प्रचण्डको र ओलीको त मिल्दैन थियो नि त, किनभने उनीहरूको मिथुन राशि र हजुरको चाहिँ मकर राशि त मिल्दैन, मकरै मकर मिल्थ्यो।
टुटेपछि उहाँहरू
तर जुन महिना जुन बेला जे निर्णय गरियो नि त्यो चाहिँ फेरि अब निवर्तमान प्रधानमन्त्रीको बाउ ज्योतिष सुनेसम्म है, यहाँहरू सञ्चार माध्यमले छ, अनि खड्गप्रसाद ओलीको बुवा ज्योतिष भन्नुहोस्, अनि शेरबहादुरजी आफै ज्योतिष के हेरे हो भने नि त्यो बेला त्यो निर्णय जुन प्रतिबन्ध सामाजिक सञ्जाल लगाउने निर्णय भने नि सबभन्दा ठुलो भुल हो। किनभने त्यो त्यसमा कुम्भ राशिमा चन्द्रग्रहण लागिरहेको बेला अनि लाग्नलाई नजिकैको बेला आफ्नो राशिमा ग्रहण योग बनाएर आठौँ भावमा राजनीतिक रूपमा घातक योग बनाएर बसेको सूर्य केतु भएको बेलामा अनि लक्ष्मण लेखा पार गर्नु भने त उहाँहरूले
त्यो खड्गप्रसाद ओलीले गर्नुभयो खास गरी।
त्यो शेरबहादुरजीले गरे हो, किन उहाँले किन छोड्नु भयो भने त कहाँ उम्किन पाउनुहुन्छ? यो अनुत्तरित प्रश्न धेरै होला।